नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। बदलिदो राजनीतिक अवस्थामा आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। विश्लेषणको हिसाबले आजको चुरो कुरोको कार्यक्रम केही परिवर्तित राजनीतिक अवस्था, केही आध्यात्मिक अवस्था र केही चाहिँ समसामयिक स्थितिमा देखिएका विभिन्न किसिमका गतिविधिमा केन्द्रित भएर विश्लेषणात्मक कार्यक्रम हुनेछ। आजका हाम्रा अतिथि बस्न त बाहिर बस्नुहुन्छ, तर लामो समय नेपाल बस्नुभयो र अब स्थायी रूपमै नेपाल फर्किने तयारीमा हुनुहुन्छ। मदननाथ खनाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ नेपाल आउनुभन्दा अगाडि एउटा स्थिति थियो, नेपाल आएपछि अर्को स्थिति बन्यो, उहाँ फेरि चाँडै जाँदै हुनुहुन्छ, तर फर्केर आइहाल्नुहुन्छ फेरि हामीलाई भन्नुभएको छ। अब स्थायी रूपमा नेपाल बसोबास गर्ने उहाँको सोचाइ छ। बाध्यताले विदेशीको कुरा उहाँले योभन्दा अगाडिको अङ्कमा भनिसक्नु भएको छ। आजको चुरो कुरोको चुरो बहसमा मदननाथ खनाल नेपाल आएपछि निर्वाचन भयो, निर्वाचन भएपछि नयाँ सरकार आयो, झन्डै दुई तिहाईको सरकार आयो र सरकारले काम रफ्तारमा गरिराखेको छ। अहिलेको चर्चाको र हटकेकको विषय भनेको सुकुम्बासीहरूलाई त्यहाँबाट उठाएर सरकारले व्यवस्थित गर्न खोजेको छ। वर्षौँदेखिको खिल गढेको जस्तो भएको यो सुकुम्बासी समस्याको सरकारले साँच्चीकै बालेन सरकारले समाधान गर्ने भित्रैदेखि नाभिदेखि बल लगाएको देखिन्छ, तर पुराना दलहरूलाई यो कुरा मन परिराखेको छैन। यसै सेरोफेरोमा उहाँसँग संवाद गर्नेछौँ, थोरै आध्यात्मिक कुरा पनि गर्नेछौँ। उहाँ आफै योगको साधना गर्नुहुन्छ, सिकाउनुहुन्छ पनि। उहाँसँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर आज म संवादमा जुटेको छु। त्यसका निमित्त मदननाथ खनाललाई म चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
यहाँ नेपाल आएपछि नै चुनाव अगाडि र चुनावबाट यहाँसम्म आइपुग्दा मैले यहाँसँग लगभग 3 पटक यो संवाद गर्ने अवसर प्राप्त गरेँ। फेरि जाँदै हुनुहुन्छ यहाँ। यो 3-4 महिना बस्नुभयो सम्भवतः। यो बिचमा ऱ्यापिडली नेपालको राजनीतिमा उथलपुथल भयो, परिवर्तन भयो र नयाँ वातावरण बढ्यो। यो सम्पूर्ण कुरालाई यहाँले संक्षिप्तमा भन्दा कस्तो देख्नुभयो, कस्तो अनुभव गर्नुभयो, यो ऱ्यापिडली चेन्जलाई कसरी लिनुभयो यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। यो अहिलेको परिवर्तन चाहिँ वास्तवमा अनपेक्षित नै हो, तर कहिलेकाहीँ अनपेक्षित कुरा पनि बडा आनन्ददायी हुन्छ। अहिलेको परिवर्तनप्रति म बेखुसी छैन। जुन किसिमले अहिले राजनीतिक परिवर्तन भयो, म योभन्दा पहिला र अहिले पनि एउटा कुनै पार्टीमा आबद्ध छु, म अझै पनि छु, म सक्रिय छैन, अर्थात् जे होस् म त्यही पार्टीमा छु।
तर सक्रिय चाहिँ हुनुहुन्न। पदका लागि मरिमेटिनु भएको छैन,
म त्यसका लागि पद चाहियो भनेर म हिँड्दा नि हिँड्दिनँ। धेरै पहिला छोडेको पदको राजनीति
कसैको पक्ष र विपक्षमा लागेर पार्टीभित्र राजनीति पनि गर्नु भएको छैन।
गर्नु छैन मलाई।
यहाँको परिचय दियो, एउटा पार्टी भन्नुभयो, यहाँले नेपाली काङ्ग्रेसको मान्छे हुनुहुन्छ, तर त्यो परिचय दिन खासै रुचाउनुहुन्न।
हो, मलाई त्यति त्यसको त्योभन्दा पनि अहिले मैले समर्थन गरिरहेको पार्टी कहाँ पुगेर बसेको छ, के छ, उसको चाहिँ केही पत्तो अत्तो छैन। त्यो नहुँदा नि म खुसी नै छु, किनभने नि कोही न कोही आएर देशलाई चलायमान गराएको छ, देशमा केही हुन्छ कि भन्ने आशा जगाएको छ। यो धेरै ठुलो उपलब्धि हो। कुनै पनि एउटा विकास हुन नसकिरहेको, विकासको चाहिँ रोडमा दूरी बढाउन नसकेर लुटुपुटु भइरहेको एउटा देशका लागि यो एउटा राम्रो चाहिँ अवसर हो। त्यस कारणले अहिले पार्टी को आयो के आयो, अब पार्टी भन्दा पनि म चाहिँ विशेष गरेर प्रधानमन्त्रीको कार्यशैलीप्रति म गौरव गर्छु।
पार्टी मन्त्री भन्दा पनि प्रधानमन्त्री,
प्रधानमन्त्रीको जुन कार्यशैली छ, उनको कार्यशैलीलाई अहिले आलोचना गर्नुपर्ने मैले देख्दिनँ।
तपाईँ काङ्ग्रेस भए पनि बालेनको कामबाट गौरवान्वित हुनुहुन्छ।
म सन्तुष्ट, म गौरवान्वित छु, म सन्तुष्ट छु, एकदम।
देशको जित भयो नि त, कुनै एउटा व्यक्ति र पार्टीको जितको कुरा होइन यो।
होइन नि, पहिला के भने केन्द्रमा देश राख्नुपर्छ। मैले जहिले पनि के चाहिँ छ भने देश भनेको त्यो देशभित्र जनता छन्, जनता भएपछि देश चाहिँ के हुन्छ भने हराभरा हुन्छ। जनता नभएको देश त हराभरा हुँदैन। जस्तै अहिले नेपालमा सारा नेपाली विदेशीय विदेशीय र भर्खरका चाहिँ जवानहरू पनि विदेशीय भनेर हामी चिन्तित छौँ नि। त्यो किन त भन्दाखेरि ती जनता भएनन् भने त देश देश हुँदैन नि त। त्यसो भएर यहाँ जब अलिकता सुशासन हुन्छ, खराब मान्छे दण्डित हुन्छ, असल मान्छे पुरस्कृत हुन्छ, जब देशले देशको शासन व्यवस्थाले एउटा सिस्टम अँगाल्न थाल्छ र राजनीतिक प्रशासनिक सबै थुप्रिएर बसेका फोहोरहरू, त्यो फोहोरको पोकोलाई फोड्न तोड्न थाल्छ राज्यले, अनि तब अलिकता आशाको एउटा दियो बल्छ। अनि आशाको दियो जहाँ बल्छ त्यसपछि मान्छे धेरै बाहिरिन खोज्दैनन्, ए यहीँ पनि केही हुन्छ कि भन्ने आशा हुन्छ नि त। त्यो भएर यो कुनै पनि देशको लागि यो किसिमको एउटा आशा भरोसा पैदा हुनुपर्छ राज्यबाट। यसभन्दा पहिले हुँदै भएन, गर्नै सकेनन् र अहिले त्यो भइराखेको छ।
अब जस्तो यहाँ त लामो समय राजनीति गर्नुभयो, देश छोडेपछि अलिकति निष्क्रिय अथवा अहिलेका समकालीन नेताहरू लगभग काङ्ग्रेसमा भनौँ अथवा एमालेमा भनौँ, यहाँको उमेरका नेताहरू पार्टीको लगभग जिम्मेवार ठाउँमा छन्। तपाईँ पनि नेपालमा बसेर राजनीति गरिरहेको भए त्यो ठाउँमा पुग्न सक्नुहुन्थ्यो। तपाईँभन्दा जुनियर मान्छे अहिले काङ्ग्रेसमा सभापति हुनुभएको छ। त्यति लामो राजनीति पनि गर्नुभयो यहाँले, पदमा पनि पुग्नुभयो, छोडेर जानुभयो। यस्तो खालको उथलपुथल परिवर्तन जनताको मतबाट अभिव्यक्त भएको 15 सालको त तपाईँले पनि देख्नु भएन, मैले पनि देखेन। यस्तो परिवर्तन तपाईँले अनुभव गर्नुभएको थियो कहिले नेपालमा? किन भयो होला यस्तो? अहिले हेर्नु न, अब चुनावमा झन्डै 182 सिट आएको छ, 51% हाराहारी मत प्राप्त गरेको छ त्यो पार्टीले। बालेन शाह जताततै I I, काङ्ग्रेसले पनि बखान गर्नुपर्ने, कम्युनिस्टले पनि बखान गर्नुपर्ने, राजावादीले पनि बखान गर्नुपर्ने, सबैको प्रिय मान्छे बन्नु भएको छ। यो स्थिति कसरी बन्यो होला?
यो चाहिँ जब दलीय स्वार्थ त्यो राष्ट्रको जुन लिड गरेको मान्छेसँग हुँदैन नि, त्यो मान्छेसँग त्यो एउटा साझा व्यक्तित्व निर्माण हुने परिवेश बन्दो रहेछ। वास्तवमा बालेन्द्र शाह रासपाका पनि होइनन्, किनभने उहाँको गतिविधिले त्यही देखाइरहेछ। उहाँ रासपाको मिटिङमा पनि जानुहुन्न, रासपा हाम्रो रासपा भनेर कहिल्यै भाषण पनि गर्नुहुन्न, पहिला भन्नुहुन्न।
म रासपाको नेता हुँ पनि भन्नुहुन्न,
पहिले पहिले दलका मान्छेहरूले हेर्नुहोस् यो पार्टी हाम्रो पार्टी यस्तो हो भनेर चाहिँ बडा पार्टीको मात्रै बखान गर्थे। अहिले बालेन्द्र शाहले हाम्रो अहिलेको प्रधानमन्त्रीबाट कुनै पनि पार्टीको नाम आउँदै आउँदैन, उहाँ गाली पनि गर्नुहुन्न।
मुखबाट नामै आउन्न पार्टीको, कसैलाई गाली गरे पनि सुनिँदैन।
उहाँ केवल आफ्नो काममा फोकस्ड हुनुहुन्छ, आफ्नो काममा लागिरहनु भएको छ। अलिअलि छिटपुट विरोधहरू आउँछन्, त्यो त स्वाभाविक हो। त्यो विरोधप्रति पनि उहाँको कुनै ईर्ष्या द्वेष छैन, आफ्नो काम छोड्नु भएको छैन। अनि उहाँले गर्न खोजेको काम पनि यसो हेर्दाखेरि त नराम्रो गर्न त खोजेको देखिँदैन।
तर हेर्नुहोस् त, 36 वर्षको उमेरमा उहाँ यो मुलुकको प्रधानमन्त्री बन्नुभएको छ। संयोगले आज उहाँको जन्मदिन, उहाँलाई जन्मोत्सवको शुभकामना पनि छ। हाम्रो देशको प्रधानमन्त्रीको जन्मदिन। 36 वर्षको उमेरमा जुन राजनीतिक उचाइ उहाँले प्राप्त गर्नु पनि, योभन्दा अगाडि प्रधानमन्त्री बनेका नेताहरू 36 वर्षमा सङ्घर्षमा हुन्थे
नेवी सङ्घको चाहिँ क्याम्पसको इकाइ सभापति भएर इकाइ सदस्य भएर बसेका देखियो 36-40 वर्षसम्म त।
होइन, त्यस्तो हुन्थ्यो। उहाँहरू आन्दोलनमा, मारपिटमा, ढुङ्गा हान्नेमा, रेलिङ तोड्नेमा उहाँहरूको काम भने त्यो हुन्थ्यो।
हो,
उहाँले त्यो काम गर्न परेन क्या बालेन शाहले, राजनीति पनि गर्न परेन। स्कुल कलेज पढ्दा उहाँ राजनीति भएको नेता पनि होइन।
होइन,
अहिले जहाँ आउनु भने जस्तै यसअघिका प्रधानमन्त्री केपी ओली संसदमा बोल्न पर्यो भने 2 घन्टा बोल्नुभयो भने 1 घन्टा 45 मिनट त विपक्षीले गाली गर्नुहुन्थ्यो।
गाली गर्नु हो।
पार्टीभित्रका विपक्षी हुन् अथवा सरकारका विपक्षी हुन्, गाली गर्नुहुन्थ्यो। प्रचण्ड प्रधानमन्त्री बन्नुभयो भने त्यही थियो। शेरबहादुर धन्न बोल्न त्यति जान्दैन थिए र उनले धेरै गाली गरेर सुनिन्थेन। बालेन शाहले रोस्टममा बसेर गाली पनि गर्नुभएको छैन, रोस्टममा पुगेर बोल्नु भएको पनि छैन। केपी ओलीले अथवा प्रचण्डले रोस्टममा मञ्च पाए भने उनीहरू घन्टौँ बोल्थे, मान्छेलाई दिगदारी लाग्थ्यो। बालेन शाहले त्यत्रो चुनावमा जम्मा 27 मिनट बोल्नुभएछ चुनावभरि, रोस्टममा गएर बोले सुन्नेकै छैन। अनि कसरी उहाँले जनताको मन जित्न सक्नुभयो? नबोल्ने भन्छन्, के छ मनमा भन्छन्, जनताको मन उहाँले केले जित्नु भएको छ?
अनि जनताले खोजेकै यही रहेछ नि त। जनताले के खोजेको रहेछ भने धेरै बोल्ने होइन, काम गर।
बोल्न पर्दैन रहेछ है।
जनताले खोजेको त त्यो रहेछ नि त। तर यसभन्दा पहिले के हो भने बोले मात्रै काम गरेनन् नि त, बोलेर मात्रै त केही हुँदो रहेनछ नि त।
यो 36 वर्षको उमेरमा बालेन शाहलाई यत्रो दिव्य ज्ञान चाहिँ प्राप्त हुन चाहन्छ कुरो होइन नि। न उहाँ राजनीतिक वातावरणमा हुर्किया मान्छे हो, एउटा इन्जिनियर हुनुहुन्थ्यो, एउटा गायक हुनुहुन्थ्यो। तर जस्तो दिव्य ज्ञान उहाँले प्राप्त गर्नुभएको छ, बोल्ने होइन काम गर्ने हो भन्ने कुरा चाहिँ यो चाहिँ उहाँलाई कुनै पावर, कुनै शक्ति अथवा दैवीय शक्तिले दिएको छ कि उहाँलाई कहाँबाट प्राप्त? तपाईँ त अध्यात्ममा पनि विश्वास गर्नुहुन्छ,
त्यस्तो छ, उहाँको कसैको पर्सनालिटी चाहिँ कस्तो हुन्छ भने त्यो सुरुदेखि नै एउटा एक किसिमको पर्सनालिटी बन्दै आएको हुन्छ, एउटा मान्छेको स्वभाव हुन्छ होइन। अनि कोही मान्छेसँग एउटा किसिमको स्किल हुन्छ, कोही मान्छेसँग अर्कै किसिमको स्किल हुन्छ। र बालेनसँग चाहिँ एउटा स्किल के देखियो भने राष्ट्र अर्थात् जेमा जुन जुन कुराको जिम्मेवारी लिएर उहाँ जानुभएको छ, मेरो जिम्मेवारी यो हो र म यसैमा फोकस्ड भएर काम गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यसलाई कर्तव्य बोध भनौँ न, त्यो कर्तव्य बोध उहाँमा छैन।
कुनै स्वार्थ छैन, कमाउला भन्नु पनि छैन।
उहाँ त्यो त छँदै छैन, त्यो केही पनि देखिँदैन कि। अब त्यो उहाँमा त्यस्तो भएको भए, लोभ लालच भएको भए कहीँ न कहीँ यति भए पनि फस्नुहुन्थ्यो होला। उहाँलाई कति मान्छेले हेरेर बसेका छन्, यो मान्छे कहीँ यति थोरै मिस्टेक गर्ला र यसलाई लखेटौँला भनेर। तर त्यो कहीँ कतै एउटा कहीँ रौँ बराबरको पनि गल्ती उहाँले गर्नुभएको छैन है। अनि कराउँछन्, अलिअलि विरोध गर्छन्, अब त्यस्तो विरोधले त केही हुँदैन। त्यसो भएर देश भनेको हेर्नुहोस्, त्यो देशको जनताको लागि जनताले कति बुझ्छन् बुझ्दैनन् त्यो अर्को कुरा छ, तर देश भनेको जब देश बलियो हुन्छ त्यो देशका जनता यत्तिकै बलियो हुन्छन्, यत्तिकै स्वाभिमानी हुन्छन्, यत्तिकै प्रतिष्ठित हुन्छन्। आज विश्व मानचित्रमा कुन देशको गरिमा कति छ भनेर पासपोर्टलाई चाहिँ मापक मानिएको छ। नेपालको पासपोर्ट एकदमै कमजोर मानिएको छ। त्यो पासपोर्ट कमजोर हुनु भनेको त्यो नेपाली जनता तिमीहरू कमजोर छौ, तिमीहरूको स्वाभिमान कमजोर छ भन्या हो नि। त्यसो भएर त्यो देश उचालियो भने त हाम्रो पर्सनालिटी, नेपाली जनताको इज्जत प्रतिष्ठा पनि त उचालिन्छ नि त।
ओहो।
त्यसो भएर नेपाली जनताले पहिले हेर्ने भनेको के हो भने आफ्नो इज्जत, आफ्नो प्रतिष्ठा, आफ्नो स्वाभिमान, आफ्नो समृद्धि हेर्ने हो है। त्यो भएर जनताले पनि बिस्तारै हेर्न थाले, होइन हामी समृद्ध हुनुपर्छ, हामी स्वाभिमानी हुनुपर्छ, त्यसको लागि त शासन त राम्रो हुनुपर्ने रहेछ नि त। शासन त यो लडाइँ भिडन्त लुछाचुँडीबाट त शासन त कहिल्यै राम्रो हुँदैन भन्ने कुरा चाहिँ बिस्तारै जनतामा पनि रियलाइजेसन हुने आएको छ। यद्यपि नेपाली जनता अलि एग्रेसिभ छन्, अलिकता चाहिँ अझै पनि एकदमै अन्धभक्तिको परम्परा पनि हामीमा छ। त्यो बहुदल आएपछि अन्धभक्ति व्यापक बढेर गएको छ, त्यो अहिले पनि छ। कतिपय कुराहरू अहिले बालेनमाथि पनि चाहिने भन्दा बढी अन्धभक्ति पनि छ, तर त्यो अन्धभक्तिमा केही न केही तर्क चाहिँ छ फेरि
जे होस्, अहिलेसम्म तपाईँले अभ्यास कति गर्नुभयो? 48 यताका निर्वाचनदेखि कहाँसम्म भाग लिनुभयो? एउटा फरक नतिजा नेपालले पाएको हो
हो। त्यो त
र फरक फरक व्यक्ति, फरक नेतृत्व भनेको अरू मैले नफरक भन्न खोजे होइन, फरक फरक त पायौँ, तर स्वभाव, चरित्र, तरिका जम्मै फरक भएको पाइयो होइन त।
हो होइन। यस्तो छ, परिवर्तन मात्रैको कुरा फेरिँदैमा राम्रो हुन्छ भन्ने होइन नि, राम्रो हुनका लागि फेरिन पर्यो। फेरिन त फेरियो, पहिला पनि परिवर्तन त भयो, रूपान्तरण त भयो हो नि।
तर व्यवहार र चरित्र उस्तै रह्यो होइन,
हेर्दाखेरि फेरिएको छ होइन। जस्तै मैले यो सर्ट लाएको छु, मैले यसमा अर्को निलो सर्ट लाएँ, त्यो सर्ट त फेरेँ नि, तर लाउने त मै हो नि होइन। त्यो भएर के छ भने फेरिँदा फेरि परिणाम पोजिटिभ आउन पर्यो,
अनि परिणाममुखी बदल त्यस्तो सम्भावना देख्नु भएको छ तपाईँले?
परिणाममुखी परिवर्तन हुन पर्यो नि त।
यो उहाँले शपथ खाएको एक महिना भयो हिजो होइन, एक महिनाका दौर बिहान बालेन शाह नेतृत्वको काम अथवा तपाईँकै गृह जिल्लाका सुधन गुरुङ गृहमन्त्री हुनुभयो, अरू केही कारणले उहाँ अहिले राजीनामा दिएर बाहिर हुनुहुन्छ।
अहिले चाहिँ
बालेन र सुधनको जुन केमिस्ट्रीबाट काम भएको थियो एक महिनाका दौरान र त्यसपछि बालेन शाहको नेतृत्वमा जे काम भइराखेको छ, चाहे देवानमा ओलीदेखि रमेश लेखक हुँदै त्यो बेलाका जेन्जीका दमनकारी भनेर पक्राउ गरेको अथवा भ्रष्टाचारी भनेर अथवा बिचौलिया भनेर अथवा गुन्डा भनेर जे पक्राउ गर्नुभयो, त्यसपछि विद्यालयमा सुशासनको कुरा, निजामती क्षेत्रमा, अस्पतालमा अथवा अहिले त्यहाँबाट विकासक्रम बढ्दै बढ्दै यो सुकुम्बासीहरूलाई उठाएर त्यो व्यवस्थापन गर्नेमा जुन बालेन शाह अगाडि लागिराख्नु भएको छ, सबै कामलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? काम अब काममा जाउँ है।
काममा यो अहिले जुन सुकुम्बासीको कुरा छ, यो चाहिँ अब मान्छेले चाहिँ अब त्यो अलिकता भजाउन त सजिलो हुन्छ, गरिबलाई यस्तो गर्ने उस्तो गर्ने भनिन्छ, तर सिस्टममा ल्याउन खोज्या हो। अहिले सरकारले सुकुम्बासीलाई पनि हामी व्यवस्थापन गर्छौँ, तर सुकुम्बासीका नाममा जुन फ्रड गरेर खाएका मानिसहरू छन् तिनीहरूको पहिचान त गर्नै पर्ने थियो नि त। त्यो पनि त एउटा करप्सन हो नि त नि, होइन? करप्सन त सबै समाप्त गर्ने भनेरै आएको छ यो सरकार, त्यो पनि एउटा करप्सन हो। त्यस कारणले यो सुकुम्बासीको कुरा चाहिँ यसलाई पुनर्व्यवस्थापन गर्नै पर्ने थियो, त्यसका लागि अहिले यो सरकारले गरेको छ, भर्खर सुरु गरेको छ, गर्ला। अहिले हामीले यसलाई चाहिँ आलोचना गरिहाल्न पर्ने पनि मैले देख्दिनँ। र अर्को चाहिँ के छ भने अरू मन्त्रीहरूको कुरा त म त्यति धेरै प्रशंसामा जान्न म, जस्तै अब अहिले शिक्षा मन्त्रीको कुरा गर्ने हो भने पनि उहाँको त्यस्तो पर्फर्मेन्स देखिँदैन। हेर्नुहोस्, शिक्षा मन्त्री के छ भने नेपालमा कुनै पनि मन्त्री भयो अर्थात् कुनै पदमा गयो भने नि त्यसले खर्र अङ्ग्रेजी जान्यो भन्नेमा त्यसलाई योग्यताको चाहिँ प्रमाणपत्र दिइहाल्नुपर्छ भन्ने चाहिँ होइन। त्यो चाहिँ हाम्रो फेरि अर्को अज्ञानता हो। त्यो चाहिँ के छ भने नेपालमा जुन मन्त्रालय चलाउने मान्छे छ, नेपालमा लिड गर्ने मान्छे छ, पहिला त ऊ नेपालीमा राम्रो हुनु पर्यो, नेपाली बुझ्न पर्यो, भाषा बुझ्न पर्यो, संस्कृति बुझ्न पर्यो, यहाँको शिक्षा कस्तो चाहिन्छ, यो देशलाई चाहिँ कुन किसिमको शिक्षा नीतिले यो देश राम्रो हुन्छ भन्ने जान्न पर्यो नि। अब त्यो उहाँ चाहिँ अब त्यस्तो खालको मन्त्रीहरूले त बालेन्द्र शाहलाई उहाँको पर्सनालिटी अनुसारको मन्त्री त उहाँले पाउनु भएको देख्दिनँ म, होइन? तर जे होस् सरकारको नेतृत्वप्रति चाहिँ त्यस्तो असन्तुष्ट हुनपर्ने लाग्दैन, होइन? र उहाँका अहिलेसम्म भएका कामहरू पनि केही कुराहरूलाई अलिकता विधि अनुसार गइदिए हुन्थ्यो भन्ने कुराहरू केही छन्, त्यो स्वाभाविक पनि हो। नत्र भने गर्नै नहुने काम त केही पनि गरे जस्तो लाग्दैन।
एक महिनाका दौरान जस उहाँको काम सन्तोषजनक छ।
एक महिनामा जति काम भएको छ नि, यो कामलाई नजरअन्दाज गर्न मिल्दैन।
तर 48 यता सुकुम्बासी समस्या समाधान गर्ने नाममा राज्यको थुप्रै पैसा खर्च भएको छ। कहिले काङ्ग्रेसका नेताका नाममा, कहिले एमालेका नेताका नाममा, कहिले माओवादीका नेताका नाममा विभिन्न आयोगहरू बने। त्यो 36 वर्षमा सुकुम्बासी समस्या यिनीहरूले एउटा सिङको पनि भाट्न सकेन। बरु आफ्नालाई लाल पूर्जा बाँडे, आफ्ना नेतालाई जग्गा बाँडे भन्ने कुरा काङ्ग्रेस एमाले माओवादीले खेपे, गर्न पनि सकेनन्। ती बिचराहरू खोलाका किनारामा टहरा बनाएर, छाप्रा बनाएर गनाउने त्यो ढलका पानी बग्ने ठाउँमा बस्न विवश र बाध्य भए। कहिले पनि तिनीहरूको समस्या समाधान गरिएन। कम्युनिस्टहरूले विशेष गरेर एमालेहरूले भन्छन् गरिबको उठीबास लगाइदिए बालेन र रविले भनेर भन्छन्। उनीहरूले प्रयास गरे सकेनन्, काङ्ग्रेसले सकेन, माओवादीले सकेन। अहिले बालेनले यो हप्ता दिन पनि नलागेर छिटफुट घटना बाहेक सामान्य बल प्रयोग गरेर कसरी व्यवस्थापन गर्यो? जुन कुरा काङ्ग्रेस कम्युनिस्टले 7 दशकदेखि भएको समस्या 36 वर्षमा नि समाधान गर्न सकेनन्। वर्षौँ वर्ष उनीहरूले सुकुम्बासी समस्या समाधान गर्न आयोग बनाए, राज्यका पैसा ढुकुटी ब्रह्मलुट गरे, समस्या समाधान भएको थिएन। बालेन कसरी सफल भयो यहाँ?
यो यसभन्दा पहिलेका सरकारहरूले यो सुकुम्बासी समस्या समाधान गर्न खोजेकै होइनन् नि। सुकुम्बासी मानिसहरूलाई सुकुम्बासी बनाउने र उनीहरूलाई आफ्नो आफ्नो भोट ब्याङ्क बनाउने त्यो मात्रै काम गरेका हुन्।
त्यो सत्य हो यो कुरा।
त्यही नै हो नि, गरेकै त्यही हो त यिनीहरूले
हेर्नु त, रोपनीका रोपनी जग्गा छन्, बिघाका बिघा जग्गा छन् उनीहरूका नाममा, त्यहाँ सुकुम्बासी भएर बसेका छन्, मन्त्री भएका मान्छेहरूका घर छन्।
बसेका छन् नि। त्यो ती मान्छेहरू चाहिँ पार्टीका एकदमै चाहिँ कार्यकर्ता देखिएका छन्, होइन? उनीहरूले कहिल्यै पनि यो समस्या समाधान गर्नै खोजेनन्, किनभने उनीहरू त्यो सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाउन मात्रै उनीहरू चाहिँ लागि परे, होइन? त्यो मात्रै नभएर यो कम्युनिस्ट विशेष गरेर नेपालमा चाहिँ 2046 सालपछि कम्युनिस्टहरूको बोलबाला बढ्दै बढ्दै गयो। त्यो किन बढ्यो भन्दा त्यो नेपाली कांग्रेस भन्ने लोकतान्त्रिक पार्टी चाहिँ नामर्द भयो, साह्रै कमजोर भयो, नेतृत्व स्खलित हुँदै गयो। अनि त्यो भएपछि कम्युनिस्टहरू बढ्दै गएर कम्युनिस्टहरूको त एउटै मात्र सिद्धान्त भनेको के हो भने जनतालाई गरिबै राखिराख्ने, अशिक्षितै राखिराख्ने, अनि तिनै गरिब र अशिक्षित जनतामाथि शासन गर्ने। किनभने त्यो नबुझेको अपठित मान्छेले त अनि भाषण गर्दाखेरि चाहिँ कसले ताली ठोक्छ त भन्दा त्यो नबुझे अपठित मान्छेले नि ताली ठोक्छ, बुझे मान्छेले त ए यस्ता भाषण के सुन्ने भनेर हिँडिहाल्छ नि। अहिले भएको नै त्यही हो। त्यसो भएर यिनीहरूले यो समस्या समाधान गर्न खोजेकै होइनन् केही पनि। इभन विकासको कुरा, यसभन्दा पहिले के भयो भन्दा विकासको कुरा जस्तै उदाहरणको लागि म गोर्खा हो, मेरो घर त्यहाँ बुढी गण्डकीको चाहिँ 1200 मेगावाटको जुन प्रोजेक्ट छ नि, त्यो प्रोजेक्ट नेपालको लागि त्यो प्रोजेक्ट लाभकारी छ भन्नेतिर यिनीहरू जाँदै गएनन्। त्यो प्रोजेक्ट गर्दा मैले कति कमिसन खान सक्छु, क्यालकुलेसन त त्यहाँ मात्रै भयो नि त।
बाबुरामले त बोले त 3 जना नेताले 3-3 अर्ब कमिसन खाए भनेर,
उहाँले नै आफूले पाउनु भएन, 1 अरब पा भए त उहाँ पनि चुप लाग्नुहुन्थ्यो
उहाँ पनि तपाईँ गोर्खाकै त हो नि।
हो नि। जहाँको भए पनि अब उहाँले पाउँदै पाउनु भएन, त्यहाँ त्यसपछि बोलिदिनु भयो। यो परिवेशबाट उहाँहरूले राजनीति गर्दै आउनुभएको क्या। त्यसो भएर यो चाहिँ के छ भने धुरीबाट पाप कराउँछ भने चाहिँ यो परिवेश उहाँहरूले भोग्न परेको चाहिँ उहाँहरूकै कर्मले गर्दा हो र उहाँहरूको कर्मले गर्दा त्यो भयो। र अहिले अब देशलाई राम्रो हुने हो कि भन्नेतिर चाहिँ सबै जनताले हेरिरहेका छन्। र अहिलेसम्मको
अब सुकुम्बासी समस्या अब समाधान भएको हो कि यो मुर्दा शान्ति हो कि यो कुनै दिन विस्फोटक हुने हो कि? जस्तो डोजर त लाउनु भयो उहाँको 2/3 सङ्ख्याको हिसाबले, अथवा उहाँले भोलि दमन गर्नुहोला, बल प्रयोग गर्नुहोला, प्रहरी परिचालन गर्नुहोला। हिजो पो नेताहरू अथवा पार्टीहरू बलिया थिए, चुनावमा भोट पाएका थिए, उनीहरू पनि सत्तामा थिए, उनीहरू आउँथे, प्रतिकार गर्थे। आज त आफै उत्तानो परे महादेव कसले देला वर भन्ने अवस्थामा पार्टीहरू पुगेका छन्। पार्टीहरूको संरक्षण नपाएपछि ती सुकुम्बासी भनिएकाहरू खुरुखुरु सरकारले भनेको मानेका हुन् कि यो स्थायी समाधान भएको हो कि यो फेरि बल्झिन सक्ने देख्नुहुन्छ तपाईँले?
होइन, यस्तो छ, यो जो जति वास्तविक सुकुम्बासी छन् नि, ती सुकुम्बासीहरूलाई कहीँ न कहीँ सरकारले व्यवस्थापन त गर्नै पर्छ होइन। तर व्यवस्थापन गर्ने भनेर एउटा कुरो चाहिँ के छ भने सुकुम्बासी छ, त्यो चाहिँ उसको जीवनभर उसलाई सुकुम्बासी बनाइराख्न नि हुन्न। फेरि सरकारले उसलाई गरी खान सक्ने वातावरण बनाउनु पर्यो, सुकुम्बासीबाट मुक्त गराउनु पर्यो, दिएर होइन, कर्म गर्ने अवसर दिएर, कमाउन सक्ने अवसर दिएर। सुकुम्बासी अहिले तत्क्षणलाई सुकुम्बासी छ, यतिखेर उसलाई राज्यको सहारा चाहिएको छ भने राज्यले सहारा दिनु पर्यो, तर उसले गएर गरी खान सक्नु पर्यो। त्यो सुकुम्बासी भन्ने
तर अहिले सुकुम्बासीका नाममा हेर्नुहोस् त, कोहीले छोराछोरीलाई डाक्टर पढाएको छ, त्यो सुकुम्बासी हुन्छ कि हुन्न? कसैले लाखौँको मोबाइल बोकेको छ, कसैले पक्की घर मार्बल लगाएको घर बनाएको छ त्यहीँभित्र, कसैले अब 22-23 रोपनी जग्गा गाउँमा छ भनेर देखाएको छ। तिनीहरू सुकुम्बासी कि हुकुमबासी?
एउटा मापन तयार गर्नुपर्छ राज्यले, कस्तो मान्छे सुकुम्बासी हो, सुकुम्बासी कस्तो मानिसलाई चाहिँ राज्यले निर्धारण गर्ने हो, त्यो चाहिँ मापन। जोसँग केही पनि छैन, ऊ गरी खान चाहेर पनि गरी खान सक्दैन, त्यो अवस्थामा चाहिँ ऊ सुकुम्बासी हुनुपर्ने हो नि त।
हो।
सुकुम्बासीसँग भनेको चाहिँ उसँग खेतीपाती गर्ने जग्गा पनि छैन, घर बनाएर बस्ने जग्गा पनि छैन, घर बनाउनलाई पैसा पनि छैन, गरी खानलाई उसँग लगानी गर्ने 2 रुपियाँ पनि छैन, कुनै पनि हिसाबले ऊ माथि उक्सनै नसक्ने अवस्था छ भने हो त्यस्तोलाई चाहिँ राज्यले सहयोग गरिदिन पर्यो। अनि राज्यले सहयोग गरेर फेरि जीवनभर उसको छोरा नातिलाई समेत पनि यो सुकुम्बासी हो अनि यो सुकुम्बासीको छोरा छोरी हुन् भनेर फेरि राज्यले कानमा बोकिरहने पनि होइन, उसलाई सक्षम बनाइदिनु पर्यो राज्यले। राज्यले अशक्तहरूलाई सक्षम बनाइदिँदै लाने हो नि राज्यले। सधैँ अशक्तहरू पालिराख्ने अनि अशक्तहरूलाई कानमा बोकिराख्ने भयो भने त्यो राज्यको बोझ हुन्छ फेरि। त्यसो भएर राज्यले कुनै पनि कुरा बोझ बनाउने होइन, त्यसलाई निकास दिने हो, गरिबीलाई निकास दिने, गरिबीको निकास के हो त भन्दा उनीहरूलाई समृद्धिको बाटो खोलिदिने हो, अवसर दिने।
यो कुरा नि वर्षौँ पुराना, बालेन शाह त सायद यिनीहरू राजनीतिमा लाग्दा जन्म्या पनि थिएनन् होला। 70 वर्षभन्दा बढी पुरानो कांग्रेस, त्यस्तै हाराहारीको एमाले र त्यति नै राजनीति जीवन बिताइसकेका नेताहरूले समेत समाधान गर्न नसकेको कुरा 36 वर्षको एउटा युवा ठिटो प्रधानमन्त्रीले जादुमय तरिकाले, चमत्कारिक तरिकाले यो समस्या कसरी समाधान गरे? मान्छेले सोचेका थिए नि ती सुकुम्बासीका बस्तीहरूमा रक्तपात हुनेछ, ती सुकुम्बासीका बस्तीहरूमा रगतको खोलो बग्नेछ, त्यहाँ प्रतिकार हुनेछ, त्यहाँ धुम मचिनेछ, रणमैदान बन्नेछ भनेर सोचेका थिए। केही पनि भएन। सामान्य छिटपुट घटना बाहेक चुड्कीका भरमा उनले समाधान गर्न सफल भयो। यो त व्यवस्थापन नमिले जस्तो लाग्छ हामीले हेर्दा। कसरी सफल भयो एउटा 36 वर्षीय ठिटो यस्तो भीमकाय काम गर्न?
होइन, यो चाहिँ के छ भने पुरानाको कुरा गर्दा चाहिँ ऊ त्यो यो बत्ती बलिरहेछ, यसमा चाहिँ त्यो बल्ब जलेको छैन र पो यो बत्ती बलिरहेछ। बल्ब नै जलिसकेकाहरूलाई जति तपाईँले स्विच दबाउनुहोस् न, कहाँ जलेको बल्ब बल्छ त नि, त्यसले लाइटै दिँदैन।
हिजो उनीहरूले त्यो इनर्जेटिक उमेरमा पनि गर्न सकेनन् के,
यी पुराना जति यो जलेका बल्ब हुन्,
यिनीहरू यो समाधानै चाहन्थेनन्।
यिनीहरूबाट उज्यालो नै आएन त।
होइन, यिनीहरूले हिजो पनि समाधान चाहन्थेनन् सुकुम्बासीको।
चाहँदै चाहँदैन थिए, चाहे भए त समाधान त यति सजिलो रहेछ नि त नि, यो त सजिलो समाधान हो नि त।
हेर्नु त कति सजिलो, त्यो हुकुमबासी पो रहेछन् धेरै त सुकुम्बासी भन्दा त।
हुकुमवासी धेरै छन् नि त,
उनीहरूले त्यो भोट ब्याङ्क र भोलि आमसभा गर्दाखेरि आवश्यक पर्ने झगडाका रूपमा मात्रै प्रयोग गरिरहेछन् है।
त्यति मात्रै हो समाधान। मैले अघि भने समाधान गर्नै चाहेका थिएनन् त कसरी समाधान हुन्छ त नि?
अनि कम्युनिस्ट पार्टी भनेको त मजदुरको पार्टी हो, सर्वहाराको पार्टी हो, सर्वहाराको अधिनायकत्वको लागि लड्ने पार्टी हो, गरिबको पार्टी हो, उत्पीडितको पार्टी हो भनेर भने होइन र? खोइ त उनीहरूलाई उनीहरूको समस्या समाधान गरेर उनीहरूलाई धनी बनाएको खोइ त।
भन्ने चाहिँ हो नि त, गर्ने होइन नि त। कम्युनिस्ट भनेकै भन्ने मात्रै हो, संसारभरि कम्युनिस्टले भनेको मात्रै छ, कम्युनिस्टले गरेको छैन। र कम्युनिस्टको जुन दर्शन छ नि, जुन फिलोसफी छ, त्यो मान्छेको लागि कामै लाग्दैन। मानव सभ्यताको लागि यो फिलोसफी काम लाग्दै लाग्दैन। किनभने मान्छेसँग त चेतना छ नि, मान्छेसँग त आत्मा छ नि, मान्छेसँग मन छ नि, भावना छ नि, मान्छेसँग भित्री संसार छ नि। उनीहरूले त्यो पशुलाई जे जे चाहिन्छ त्यो मात्रै मान्छेलाई चाहिन्छ, घाँस बाँस कपास भन्न बाहेक कम्युनिस्टले अर्को सोचेकै छैन नि।
तर काङ्ग्रेसले पनि त समाधान गरेन। 48मा सत्तामा काङ्ग्रेस थियो बहुमतसहित, 56मा बहुमतसहित काङ्ग्रेस सत्तामा थियो, त्यस यता पनि पटक पटक अरू पार्टीहरूसँग गाँसिएर सत्तामै गएको छ। यो सुकुम्बासी समस्या समाधान 7 दशकदेखि छ, काङ्ग्रेसले पनि त सिङ्गो भाँच्न सकेन नि।
सकेन, सकेन, सकेन।
किन सकेन त उसले?
काङ्ग्रेस पनि ठ्याक्कै कम्युनिस्टकै बाटोमा गयो, किनभने काङ्ग्रेसको नेतृत्व यस्तो चाहिँ प्यान्डुलम नेतृत्व आयो जोसँग कुनै चाहिँ विचार पनि भएन। जुन काङ्ग्रेसले आफ्नो त्यो नेतृत्वमा बसेको मान्छेले मेरो पार्टीको चाहिँ मार्गचित्र के हो थाहा नै रहन्छ उसलाई, थाहा नै भएन। उसले कहाँ गयो त भन्दाखेरि कम्युनिस्टको मार्गचित्र समाउन थाल्यो गएर। त्यो कम्युनिस्ट भन्दा दुई बित्ता बढी उफ्रिएर चाहिँ गणतन्त्रको नारा लायो, धर्मनिरपेक्षताको नारा लायो। अनि यहाँ आएर धर्म भन्ने चाहिँ धर्मको कुरा कसैले गर्यो भने कस्तो पुरातनवादी रहेछ भन्छन्, बुझ्नुहरू छैन। धर्म भने हाम्रो स्वभाव हो, हाम्रो चरित्र हो, हाम्रो चेतना हो, होइन, हाम्रो विज्ञान हो, मानवको चाहिँ एउटा चेतना विज्ञान हो धर्म भने त त्यो हो। हामीले अरू कसै सम्प्रदायको धर्म त हामीले भन्न खोजेका होइन, हाम्रो सभ्यताको कुरो गर्न खोजेका हो। त्यो भित्र राष्ट्रियता गाँसिएको छ, त्यो राष्ट्रियताभित्र हाम्रो समृद्धि छ, हाम्रो चाहिँ पहिचान छ नि। जति चाहिँ पशुपतिनाथ मन्दिर, आज बिहान म पशुपतिनाथ मन्दिर गएँ, त्यहाँ हजारौँ मानिसको भिड छ। अनि त्यो भिडले त्यहाँ अरू हजारौँ मान्छेलाई रोजगारी दिएको छ। मुक्तिनाथमा त्यसरी हजारौँ मान्छेले रोजगारी पाएका छन्, पाथिभरामा त्यसरी नै हजारौँ मान्छेले रोजगारी पाएका छन्। त्यहाँ किन जान्छ मान्छे? त्यहाँ गएपछि उसले आनन्द प्राप्त गर्छ, त्यहाँ एउटा एनर्जी प्राप्त गर्छ, त्यहाँ गएर एउटा सन्तुष्टि प्राप्त गर्छ। अनि त्यो आनन्द प्राप्त गरेको, सन्तुष्टि प्राप्त गरेको मान्छे ऊ आफै इनर्जेटिक हुन्छ, ऊ आफै क्रिएटिभ हुन्छ। खुसी मान्छे, जो मान्छे आनन्दित छ, जो मान्छे खुसी छ, त्यो मान्छे राष्ट्रको लागि, जो मान्छे फ्रस्ट्रेटेड छ, जो मान्छे क्रुद्ध छ, रिसाहा छ, त्यो चाहिँ मान्छे समाजको लागि हानिकारक हो, राष्ट्रको लागि हानिकारक हो। उसैले चाहिँ हत्या हिंसा पैदा गर्छ, अशान्ति पैदा गर्छ। तर खुसी भएको मान्छेले कहिले अशान्ति पैदा गर्दैन। खुसी जो छ नि त्यो मान्छेले जहिले नि सेवाको भाव लिन्छ। खुसी मान्छे अरूलाई पनि खुसी बनाउन खोज्छ। तर जो मान्छे असन्तुष्ट छ, जो मान्छे क्रुद्ध छ, एकदम क्रोधी छ, रिसाएको छ, त्यसले अरूलाई पनि क्रोधी देख्छ र त्यो अर्को मान्छेलाई शत्रु देख्छ। तर खुसी भएको मान्छेले नि कसैलाई शत्रु देख्दैन। त्यो हाम्रो धर्म भने त्यो हो नि। त्यो धर्म मासेर हामी हाम्रो मानव जुन एउटा मानव सभ्यताको जुन एउटा सौन्दर्य छ नि, यो सौन्दर्य किन मन नपरेको हो? के चाहिँ राज्यलाई, राजनीति गर्ने दलहरूलाई देश चाहिँ एउटा सौन्दर्यपूर्ण वाटिका भएको मन पर्दैन? देश चाहिँ समृद्धिले हराभरा भएको मन पर्दैन? जनता खुसी भएको मन पर्दैन? अनि यस्ता पाखण्डीहरूलाई राजनीतिक दल भनेर, पुराना दल भनेर हामीले जनताले किन चाहिँ समर्थन गर्ने? म काङ्ग्रेसै भए पनि मेरो काङ्ग्रेस पार्टीले जुन किसिमको एउटा काङ्ग्रेसको चाहिँ मार्गचित्र थियो त्यसलाई लत्याएर आफू र आफ्नाहरूलाई मात्रै फाइदा दिने, भ्रष्टाचार गर्ने, कम्युनिस्टहरूको एजेन्डामा पछि पछि लाएर कुद्ने, अनि त्यो पार्टी सिद्धियो भनेर म किन दुखी हुने?
तर 2.0 भनेर बदलियो, हामी बदल्छौँ देश भनेर आएको काङ्ग्रेसको नेतृत्वले पनि त्यही परिणति बेहोर्नु पर्यो। आज वैशाख 13-14 गते चुनाव भएको, फागुन 21 गते, झन्डै 2 महिना हुन लागिसक्यो। बल्ल संसदीय दलको नेता काङ्ग्रेसले पाउनु पर्यो। भनेपछि के परिवर्तन भएछ त? देउबाको ठाउँमा गगन आएर यद्यपि कानुनी मान्यता उनले पाए, न काङ्ग्रेस जिताए न काङ्ग्रेस बदले, पुरानै प्रवृत्ति, यत्रो ढिलो बुढो रुख भने साँच्चीकै बुढै रहेछ, सोच भने बुढै। आजसम्म संसदीय दलको नेता चयन गर्न नसक्ने हो।
अब यस्तो छ, उताबाट चाहिँ नाली आइरहेको छ, अनि त्यो नाली हिजो पनि त्यही नाली बगिरहेको थियो, अब अहिले पनि त्यही नाली आइरहेछ त्यो मुहानबाट, अनि यहाँ तल आएर चाहिँ सफा गर्छु भनेर चाहिँ हातको चलेर मात्रै हुन्छ र? त्यहाँ माथि मुहानमा के भएको छ? विचार, सिद्धान्त र एजेन्डा। कुन कारणले यहाँ नाली बगिरहेको छ, यहाँ धमिलो पानी आइरहेको छ, त्यो कुरोको पहिचान त मुहानबाटै सुरु गर्न पर्यो नि त।
त्यो के हो?
त्यो भनेको त काङ्ग्रेसको जुन सिद्धान्त छ, जुन एजेन्डा छ, त्यो काङ्ग्रेसले परिवर्तन नगरी काङ्ग्रेस त सिद्धिन्छ सिद्धिन्छ।
त्यो के हो तपाईँले भने अझै प्रष्ट र ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा भन्नुहोस् त। संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र हो, काङ्ग्रेसले छोडेको त त्यही देख्छौँ हामी।
त्यही नै हो, त्यसमा लुकीछुपीको कुरै छैन। राजाप्रति कुनै आग्रह, अनुराग, विराग त्यस्तो केही पनि होइन के। देशको भूबनोटको परिवेश हेर्दाखेरि एउटा त्यस्तो देखाउनलाई यसो देखाइदिँदाखेरि पनि अलिकता ए त्यहाँ त्यस्तो संस्था छ है भन्ने पार्नका लागि हाम्रो भूबनोटले हामीलाई चाहिँ त्यो डिमान्ड गरिरहेछ नि त। हाम्रो भूबनोट हेर्नुहोस् न, अहिले अमेरिका आएर गिजोलिरहेछ, इन्डिया त यसै सधैँ गिजोलिरहन्छ, चाइनाले पनि पखै भनेर चाइनाले पनि गिजोलिरहेछ। यो चारैतिरबाट चाहिँ जुन किसिमको एउटा परिवेश पैदा भइराखेको छ, त्यहाँ चाहिँ शासन गर्नेहरूलाई धेरै गाह्रो पनि भयो होला, अहिलेको शासकलाई पनि गाह्रो नै भयो होला। त्यो कमसेकम एउटा साक्षीका रूपमा राज संस्थालाई पनि राख्दा केही बिग्रदैन कि त नेताहरू एकदमै चाहिँ कहीँ कतै पनि आफ्नो राष्ट्रियतामा अविचलित भएर लाग्न सक्नु पर्यो। त्यसो हुँदाखेरि फेरि हामीलाई राज संस्थै चाहिन्छ भन्ने कुरा पनि होइन। तर नेताहरू त जम्मा 5 वर्षमा चुनिन्छन्, अनि 5 वर्षभित्रमा जसरी भए नि सत्तामा पुगेर खानुपर्छ भन्ने मान्यता राखे नि त उनीहरूले। देशै बेचेर भए पनि म सत्तामा जानुपर्छ, म सत्तामा टिक्नुपर्छ भन्नेतिर मात्रै भयो। एजेन्डा के भयो त भन्दा सत्ता भयो नि, समृद्धि भएन, राष्ट्रियता भएन, हाम्रो सभ्यताप्रतिको चाहिँ गौरवको चाहिँ एजेन्डा भएन नि त। अनि त्यो नभएपछि देश चाहिँ बिग्रिएको छ एउटा कुरा। र अर्को कुरा, हामी कुनै पनि देशसँग, इन्डियासँग, चाइनासँग अर्थात् अरू देशसँग हामी सानो छौँ र प्रतिस्पर्धा क्या, उत्पादकत्वमा प्रतिस्पर्धा गर्न सक्दैनौँ समृद्धिका लागि। समृद्धिका लागि नि त एजेन्डा चाहियो नि त। हामी धान, काउली, मुला, गोलभेडा के के उत्पादन गरेर आफू आत्मनिर्भर गर्न हुन त सकौँला, तर इन्डियाको उत्पादनलाई उछिनेर विश्व बजारमा हामी जान यही किसिमको उत्पादनले त सक्दैनौँ नि।
तर
त्योभन्दा फरक उत्पादन हामीसँग चाहियो। हामीले अध्यात्म बेच्नु पर्यो के।
तपाईँ त आफै पनि योगको साधक, योग साधना गर्नुहुन्छ, सिकाउनुहुन्छ पनि होइन? त्यो अध्यात्म बेच्ने भनेर यहाँले धेरै पटक भन्नुभयो। यो हामीले गीतमा पनि सुनेको थियौँ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ, यो देश मेरो हो भन्ने गीत त हामीले सुने हो होइन?
हो हो, त्यत्तिकै बनाएको छैन नि त्यो।
अब तपाईँले यो धेरै पटक भनिसक्नुभयो, अध्यात्मलाई हामीले विश्व बजारमा, जस्तै तपाईँले योगकै कुरा गरौँ, आज योगा भनेर चाहिँ विदेशीहरूले यो प्रचार प्रसार गर्छन्, हामी त योगा हो, योगा भन्छन् होइन?
के हो त्यो योगा भने म त बुझ्दिनँ। योगा हो नि, हो त,
विश्व बजारमा हाम्रो अध्यात्मलाई अथवा हाम्रो वैदिक परम्परालाई, हाम्रो रीतिथितिलाई, जस्तो हामी त व्रत बस्ने भनेर सुने, अब त्यो फास्टिङ भएर आयो उता गएर, हामी योग गर्ने भनेर सुन्दा उताबाट योगा भएर आयो।
हो त नि, हो भएर आयो
यो चाहिँ के लाग्छ यहाँ आफै पनि एउटा आध्यात्मिक व्यक्ति भएको हिसाबले?
होइन। यो वास्तवमा हामीसँग भएको प्रपर्टी भनेकै यही अध्यात्म हो। किनभने नि अरूसँग मुक्तिनाथ छैन, अरूसँग पशुपतिनाथ छैन, पाथिभरा छैन। It means डाँडा डाँडामा औरा छ क्या, डाँडा डाँडामा औरा छ, नदीका सङ्गमहरूमा औरा छ, चाहिँ जुन ब्रह्माण्डीय ऊर्जा छ, कस्मिक एनर्जी छ।
पशुपति छैन।
नेपालमा जति अन्त यो कस्मिक एनर्जी छैन। म क्यानाडा गएर बस्दाखेरि मैले यो फिलिङ्स पाउँदै पाउँदिनँ।
त्यति एनर्जी यहाँ जति एउटा आनन्द, त्यो आँखा चिम्लेर बस्दाखेरि जसरी जति सजिलोसँग ध्यान लाग्छ अन्त हुँदैन। त्यो ऊर्जा हामीसँग छ, त्यो मैले मात्रै भने होइन, यो त विश्वभरिका मानिसहरू आएर यहाँ अनुभव गरेका छन्। घुम्नलाई अमेरिका, युरोप, क्यानाडा, अस्ट्रेलिया विभिन्न ठाउँबाट घुम्नलाई आएका मान्छे एक हप्तालाई नेपाल आउँछु भनेर आएका मान्छे कति समय बढाउँदै जान्छन्। भर्खरै एउटा आछ चाहिँ जापानिज, एकजना जापानिजले चाहिँ अहिलेसम्म कति 76 पटक कि कति पटक चाहिँ नेपाल चाहिँ आइसक्नुभयो होइन। एकजना मैसँग भूकम्पको बेलामा मैसँग एकजना क्यानाडाको एउटा रेस्टुरेन्ट व्यवसायी यहाँ आउनुभएको थियो सहयोग गर्न भनेर। पहिलोपटक त्यतिखेर आउनुभयो, त्यसपछि उहाँ वर्षको 2 पटक 3 पटक आइरहनुहुन्छ। यहाँ आएर चाहिँ अनि उहाँ मलाई चाहिँ म त नेपाल छु भनेर भन्नुहुन्छ। किन मान्छे त्यसरी ओहिरिन्छन्, किन त्यसरी मान्छे त्यो के छ?
के छ यहाँ त्यो इनर्जी?
अरू त केही छैन नि त, तर मान्छेलाई त्यो नदेखिने कुरा छ नि त, हो त्यो चिजले तानिरहेको छ।
यसलाई हामीले विश्वव्यापी कसरी व्यापक बनाउन सक्छौँ?
यसलाई कमर्सियलाइज गर्नु पर्यो, किनभने अहिले विश्वभरिमा मान्छेहरू दुखी छन् क्या। भौतिक पदार्थले, भौतिक कुराले मान्छे पुरा खुसी हुनै सक्दैन, त्यो त क्षणिक हो। मान्छेलाई अमेरिकाका मान्छेहरू चाहिँ एक वर्षमा 50,000 भन्दा बढी मान्छेले चाहिँ आत्महत्या गरिरहेछन्। अहिले 57,000 पुगेको छ त्यो रेट। एक वर्षमा 57,000 मानिसले आत्महत्या गर्छन् अमेरिकामा। अनि हामी सारा मान्छे ड्रिमल्यान्ड भनेर अमेरिकालाई भन्छौँ। ती मान्छे किन चाहिँ आत्महत्या गरिरहेछन्? बेलायतमा त्यस्तै छ, अस्ट्रेलियामा त्यस्तै छ, क्यानाडामा पनि त्यस्तै छ, आत्महत्याको रेट असाध्यै हाई छ। अनि त्यहाँ किन मान्छे चाहिँ त्यसरी आत्महत्या गरिरहन्छन् त? त्यहाँ सबै चिज पुग्नु पर्यो नि, छैन, पुगेको छैन। किनभने भौतिकताले मात्रै सन्तुष्टि छैन नि, भौतिकताले मात्रै मान्छेलाई खुसी बनाउन सक्दैन।
सन्तुष्टि छैन,
त्यसो भएर विश्वभरि अहिले एन्जाइटीको समस्या छ, डिप्रेसनको समस्या छ। र अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठनकै डाटा अनुसार पनि 46% मानिसहरू कुनै न कुनै मेन्टल हेल्थबाट चाहिँ गाँजिएका छन्, पीडित छन्।
पीडित छन्,
ती मानिसहरूलाई, त्यो एन्जाइटीका मानिसलाई, ती डिप्रेसनका मानिसहरूलाई राज्यले एउटा मिसन बनाएर विश्वभरिका मानिसहरू हाम्रो देश आऊ, हामी
नेपाल आउनै पर्ने, स्वस्थ बन्नलाई पनि आउनै पर्ने।
स्वस्थ बन्नलाई तिमी खुसी हुन्छौ क्या यहाँ आएर। राज्यले त्यो ब्रान्डिङ गर्यो भने त बन्छ नि त। एउटा म मात्रै बोलेर त हुँदैन नि, अर्थात् अर्को एउटा व्यक्ति बोलेर त हुँदैन नि। राज्य बोल्नु पर्यो, राज्यले प्लानिङ गर्नु पर्यो, यो देशभित्र यो यो कुरा छ, यसरी चाहिँ विश्वभरिका मानिसहरू आऊ, तिमीहरूलाई हामी कति समय बस्छौ, सारा सुविधा दिन्छौँ हामी, बस्ने ठाउँ, योग, ध्यान, साधना, टिचर सबै दिन्छौँ हामी, अर्ग्यानिक खानेकुरा दिन्छौँ हामी, जडीबुटी खान दिन्छौँ हामी। हाम्रो त काउली पनि चाहिँ जडीबुटी हो भनेर भन्न सक्नु परेन हो नि। किनभने नि हाम्रो माटो, हाम्रो हावा, हाम्रो पानीसँग त्यो किसिमको एउटा उत्कृष्टता छ।
यही कुरा ब्रान्डिङ गर्न सक्यौँ भने पनि नेपालीहरू देश विदेशमा गएर त्यहाँ गएर के काम गर्छौँ, अब त्यो हामी धेरै चर्चा नगरौँ, त्यो गर्नु पर्दैन, देश छोड्न पर्दैन।
जानै पर्दैन, नगरौँ, त्यो गर्नु पर्दैन, देश छोड्न पर्दैन।
यस्तो गजबको कुरा यहाँले भन्नुभयो। यहाँ त अहिले पनि यहाँ आएर टापु टापुमा डाँडा काँडामा गएर ध्यान पनि गर्नुभयो कि?
गरेँ नि, म त आएर घुमेको घुमेँ। म जहिले पनि हरेक वर्ष 17 वर्ष भयो म क्यानाडा गएको, हरेक वर्ष नेपाल आउँछु र 3-4 महिना नेपालमै बिताएर जान्छु। अरू कुनै देशमा ती अमेरिका नि गएको छैन, मलाई जानै मन लाग्दैन।
भने अब तपाईँ स्थायी रूपमा नेपाल फर्किन्छु भन्नुभएको थियो, अनौपचारिक रूपमा मसँग भन्दा फर्किने हो तपाईँ?
फर्किने नि आफ्नो देश के र म वास्तवमा नेपाल छोडेको छैन, मलाई नेपाल छोडेको फिलै हुँदैन। म जान्छु, अब केही समयमा चाहिँ गएर केही समय बस्छु अनि फेरि आउँ आउँ लाग्छ, फेरि आइ नै हाल्छु हरेक वर्ष।
तर तपाईँलाई ऊर्जावान समय चाहिँ विदेशमै सक्नुभयो, अब तपाईँ यो उमेरमा पेन्सन खाने बेला नेपाल आउनुभयो भनेर आरोप लाग्न सक्छ क्या? हेर्दा त तपाईँ मभन्दा कलिलो देखिनुहुन्छ फेरि, होइन? सबै शरीर फिट छ, तैपनि ऊर्जावान समय त तपाईँले बाहिर खर्चिनुभयो।
यस्तो भयो नि त, मेरो ऊर्जावान समय यहाँ बसेर जसरी म राजनीति गरिरह भए त मैले देशैलाई चिथोरेर खानिनँ काम हुन्थ्यो होला त। मैले कमसेकम देशलाई चिथोर्न त चिथोरिनँ नि, उहाँ गएर देशको जय होस् भनेर प्रार्थना गरेर बसेँ नि, त्यो गरेँ नि मैले कमसेकम। यहाँ देशै लुटेर, देश चिथोरेर, देशै बेचेर बस्नेहरूले मलाई त्यो भन्ने हिम्मत गर्नु त, तिनीहरूको अगाडि कसरी म प्रस्तुत हुन्छु, कुन चाहिँकोसँग छ त्यो भन्ने हिम्मत भन्नु न मेरो अगाडि आएर
कम्तीमा देशको ढुकुटी लुट्नेमा तपाईँ संलग्न हुनु भएन, चिथोर्नेमा संलग्न हुनु भएन।
भएन नि त।
त्यो 15-16 वर्षको दौरान त्योबाट जोगिनुभयो।
जोगिएँ नि त मैले। बरु सकेको के गर्ने, अब अस्ति नै अब भूकम्प आयो होइन, 50-60 लाख ल्याएर आइयो, सेवा गरियो, अरू अरू बेला नि सानातिना कामहरू गरिरहन्छ। देशका लागि के गर्ने होला, कसो गर्ने होला, हाम्रो देशको भाषा संस्कृति सभ्यता त्यो भूभागमा कसरी त्यहाँ पनि चाहिँ जगाउने, कसरी त्यहाँ भन्ने त छ नि।
तर अब यो तपाईँहरू जो बाहिर बस्नु भएको छ एनआरएनए भनेर हामी भन्छौँ, यो डायस्पोरा पनि भन्छौँ होइन, यो विषयमा यहाँ धेरै पुराना पार्टीहरूमा विवाद पनि देखिन्छन्। एउटा कार्यक्रममा पुराना पार्टीका नेताहरूसँग भनाभन भएको पनि देखियो। यहाँहरूको विषयमा स्पष्ट नीति राज्यले अहिलेसम्म बनाएन। कहिले नागरिकताबाट पीडित, नागरिकता छोडेर गएका हुन्, देशै छोडेर गएका हुन् भनेर तपाईँहरूमाथि आरोप, र लगानी गर्न आऊ भनेर बोलाएको बोलाइ पनि गर्ने, तपाईँहरूले कमाएको पैसाहरू यहाँ देशका विभिन्न चाहिँ क्षेत्रमा लगानी गरेर देशको समृद्ध हुनमा पनि हात छ, अझै आह्वान गरिरहेको छ सरकारले। यो बालेन शाहको सरकार बनिसकेपछि झन् अर्को एउटा नीति, एकपटकको नागरिक सधैँको नागरिक भनेर तपाईँहरूको नागरिकताको विषयमा सम्बोधन गर्न खोजे जस्तो पनि देखिन्छ। यो विषय चाहिँ कसरी लिनु भएको छ?
अब यो वास्तवमा भन्यो भने नेपाल छोडेर किन गए त्यो रुटमा जानुपर्छ। हामी अवसर खोज्दै गयौँ, अवसर यहाँभन्दा बेटर अवसर त्यहाँ पाइन्छ कि भनेर गयौँ होइन। कतिले बेटर अवसर पाए पनि होलान्, कतिले नपाए पनि होलान्, त्यो बेग्लै कुरा छ। तर पनि जाँदैमा मान्छे त्यो देशको माया नै छोडेर मान्छे गयो भनेर भाष्य गर्नु, त्यो न्यारेटिभ तयार गर्नु चाहिँ त्यो मूर्खता हो।
नागरिकतै छोडेर गएपछि कसरी बुझ्ने?
नागरिकता यस्तो हो, अब मैले त छोडेको छैन आजसम्म, म छोड्दा पनि छोड्दिनँ होइन। तर छोड्ने साथीहरूको पनि त्यो म नेपाली अब बन्दिनँ भनेर छोड्या चाहिँ होइन। त्यहाँ त्यो नागरिकता लिँदा केही सुविधा अझ बढी पाइन्छ। अन्त घुम्न ओर्न पनि चाहिँ अर्को पासपोर्ट भएपछि अलि सजिलो हुन्छ। मैले अघि नै भने पासपोर्टको चाहिँ क्वालिटीको ऱ्याङ्किङको बारेमा हाम्रो आफ्नो पासपोर्टको ऱ्याङ्किङ चाहिँ यी भ्रष्ट नेताहरूले तल तल लैजाने अनि पासपोर्ट छोड्यो भनेर आरोप लगाउनु पनि त्यो बेकारको कुरा हो होइन।
ऱ्याङ्किङ
तर अब पासपोर्टै छोडे पनि त्यो चाहिँ यहाँ जन्मेर 25-30 वर्ष, म त 40 वर्ष पुगिसकेपछि गएको हो, त्यस्तो मान्छे गैर नेपाली हुनै सक्दैन, उसले नेपालको अहितमा काम गर्नै सक्दैन। यहाँ चाहिँ कयौँ चाहिँ टिबेटियनहरूलाई, कयौँ इन्डियनहरूलाई चाहिँ पैसा लिएर चाहिँ नागरिकता बेच्ने काम यिनीहरूले गर्ने, अनि यहीँका वंशजहरू होइन जसले यहीँ जन्मेर हुर्केर जतिखेर नि नेपालको प्रगतिको लागि चाहिँ जब गरिरहेछ त्यो मान्छेलाई चाहिँ विदेशी हो भनेर भन्नु चाहिँ त्यो बेकारको कुरा हो। र फेरि अर्को एउटा के छ भने नीति बनाओस् न, त्यो नागरिकता लिएको मान्छेले यहाँ त्यसो भने यहीँ भएका जो देश नछोडी बसेका छन् नि, मान्छे काट्दै हिँडेका छन् त, बलात्कार गर्दै हिँडेका छन् त, त्यो त्यस्ता क्रिमिनलहरूलाई त लले चाहिँ ल्याउँछ नि त ठेगानमा होइन। यहाँ बसेका मान्छे चाहिँ के चाहिँ गीता पढेर बसिरहेछन् त सबै। प्रचण्ड आफै चाहिँ 17,000 मान्छे मारेर आयो होइनन्, नेतै त्यस्ता छन् त। अनि यहाँ अरू नेता पनि भ्रष्टाचारका के के छन्, अब यिनीहरू नाङ्गिँदैछन् त। अनि यहाँबाट गएर गरी खान बाहिर गएका मान्छेलाई चाहिँ विदेश गयो भनेर लखेटेर हुन्छ? त्यो विदेश गएको मान्छेको उसको स्किल, उसको पैसा कसरी देशले लिएर आउने हो त्यतातिर जानुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने नि, नेपाललाई एकदमै ठुलो फाइदा हुने कुरा के छ भने क्यानाडा जस्तो, अमेरिका जस्तो, अस्ट्रेलिया जस्तो देशहरूले चाहिँ एउटा सोसियल सेक्युरिटी एग्रिमेन्ट भन्ने एउटा सम्झौता गरे हुन्छ क्या दुईटा देशहरूका बिचमा। र इन्डियाले लगभग सबै देशहरूसँग त्यो एग्रिमेन्ट गरेको छ, नेपालले कुनै देशसँग पनि गरेको छैन। त्यो सोसियल सेक्युरिटी एग्रिमेन्ट गर्दाखेरि के हुन्छ भने जस्तै क्यानाडामा, अमेरिकामा उसले त्यहाँ जब गर्यो, काम गर्यो, ऊ रिटायर भयो, उसको पेन्सन जुन आउँछ नि त्यो चाहिँ नेपालले जस्तै इक्जाम्पल गरौँ, क्यानाडासँग सोसियल सेक्युरिटी एग्रिमेन्ट गर्यो भने नि त्यो पेन्सन चाहिँ सिधै नेपालमा आउँछ, त्यो ट्याक्स पनि उसले काट्दैन, ट्याक्स नेपालले नै काट्न पाउँछ।
सिधै नेपाल आउँछ
र एउटा ट्याक्स आउँछ र नेपाललाई, अर्को डलर आउँछ नेपाललाई। अनि त्यो मान्छे आयो यहाँ चाहिँ त्यत्तिकै बुढो भएर थोत्रिएर यहाँ बस्न आयो भनेर भन्नुभयो भने ऊ त पैसा लिएर आएछ, डलर लिएर आएछ, यहाँ चाहिँ प्रपर्टी ल्याउँछ, पुँजी ल्याउँछ, बजारलाई चलायमान गराउँछ।
भने एकपटकको नेपाली सधैँको नेपाली, यो सरकारले गरेको कुरा चाहिँ तपाईँहरूको साथ नहुने त कुरो भएन, साथ छ, त्यो ठिक छ।
सधैँको नेपाली त्यो हुनैपर्छ, एकदमै ठिक छ नि।
अरू केही छ यहाँहरूले गर्नुपर्ने समस्या? यहाँहरूको समस्या जस्तै एनआरएन त अब कति टुक्रा छन्, कति गुट उपगुट छन्, के के छन्, सधैँ यहाँको राजनीति सरिसकेको छ, आएर यहाँ कुटाकुट पनि गर्छन् चुनावमा, त्यस्तो हुन्छ। तर खास तपाईँहरूको त्यो समस्या यो सरकारले सम्बोधन गरिदिनु पर्ने अरू केही छ?
अरू केही पनि वास्तवमा यो एनआरएनए जुन छ नि, हामी अब म त त्यति संलग्न छैन यसमा, मलाई चाहिँ त्यहाँ देखाएको छु खुट्टी होइन, कस्ता मान्छे एनआरएनएमा छन् भन्ने कुरा होइन। अब त्यो धेरै कुरा के गर्नु, यहाँबाट उहाँ एउटा रेस्टुरेन्ट खोल्ने, उहाँ एउटा कम्पनी खोल्ने, अनि यहाँका गरिबलाई चाहिँ तँलाई म क्यानाडा ल्याइदिन्छु, म तँलाई म अमेरिका लगिदिन्छु, अस्ट्रेलिया ल्याइदिन्छु भन्ने, अनि त्यसपछि त्यसलाई लुट्नसम्म लुट्ने, 30,000 40,000 50,000 डलर लिने, लाखौँ डलर, पचासौँ लाख डलर के अरे रुपियाँ लिने, अनि उहाँ लगेर अलपत्र छोडिदिने र त्यही मान्छे एनआरएनको नेता हुँ भन्ने छाती फुलाएर चुनावमा उठ्न जाने, त्यो परिवेश छ हेर्नुहोस्। त्यसो भएर यो एनआरएनए भन्ने चाहिँ यो नसुध्रिने हो भने यो संस्था कामै लाग्दैन, यो संस्थाको कुनै औचित्य पनि छैन। म त यो संस्थाको त नाम लिन पनि शर्माउन पर्ने अवस्थामा छु म, किनभने यस्तो संस्थाको नि कोही सदस्य हुन्छ
सदस्य हुनुहुन्न तपाईँ? अब ठिक छ, तपाईँहरूको समस्या सरकारले सुन्न थाले जस्तो पनि छ, हामीले सुरुवातीमा भन्यौँ। तर तपाईँले अघि भन्नुभयो बालेन शाहको कामबाट तपाईँले खुसी व्यक्त गर्नुभयो, अब सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न खोजे जस्तो देखियो। कम्युनिस्टहरूले के भन्न थाले भने यो बालेन र रवि भन्ने न गरिबका भए न धनीका भए, गरिबका भनौँ भने सुकुम्बासीको उठीबास लाए र त्यहाँ त्यो खण्डहर बनाइदिए, धनीका भनौँ भने दीपक भट्ट जस्ता बिचौलिया र शङ्कर अग्रवाल जस्तालाई पनि पक्राउ गरे, यी कसैका भएनन्, यी हाम्रा हुँदै होइनन् भनेर भन्नुभयो हो।
होइन। गरिबका र धनीका भनेर फेरि त्यो वर्ग डिभिजन गरेर उहाँहरूले फेरि यसो चाहिँ धमिलो पानीमा माछा मार्न खोज्या होला, त्यसको कुनै अर्थ छैन। गरिब भए पनि खराब दण्डित हुनु पर्यो, धनी भए पनि खराब मान्छे दण्डित हुनु पर्यो,
भने गरिब र धनीको नेता भन्ने कुरा हुँदैन, उहाँहरू त आफू त गरिबको मसिया ठान्नुहुन्छ नि त,
हुँदैन नि। उहाँहरू गरिबलाई चुसेर खाइरहनु पाएपछि त मसिया त भइहाल्यो नि।
भने त्यो गरिब र धनीको क्याटेगोरी पनि छुट्याउनु जरुरी छैन।
त्यो बेकारै यो सबैभन्दा यो चाहिँ के छ भने कम्युनिस्टहरूले वर्ग सङ्घर्ष भन्छन्, अनि त्यो वर्ग सङ्घर्ष भन्ने जुन फिलोसफी यिनीहरूले ल्याए नि, त्यसैले वर्ग डिभिजन गर्यो।
यो यति गजब काम भइरहेको छ। अघि तपाईँले काङ्ग्रेसले आफ्नो फिलोसोफीमा फर्किनु पर्यो, आफ्नो सिद्धान्तमा फर्किनु पर्यो, आफ्नो धरातलमा फर्किनु पर्यो, राष्ट्र संस्था र हिन्दू राष्ट्र बोक्नु पर्यो भन्नुभयो नि। बालेन शाहले यति काम गरिसकेपछि जनता खुसी छन्, विकास पनि भएको छ, अब हुने तयारी पनि छ, देश सुध्रिने अवस्थामा छ। 36 वर्षदेखि फोहोर बनाएको यो धैला मैला बालेनले सफा गर्नु छ। अब राष्ट्र संस्था किन चाहियो र? अब
यस्तो छ, राज संस्था नहुँदा पनि देश समृद्ध हुन्छ, राष्ट्रियता सबल हुन्छ, बलियो हुन्छ। बालेनले धान्न सक्छन्, बालेन लगायतका जोसुकै नेताले पनि धान्न सक्छन् भने त्यो चाहिँ राजाका त्यो शाहवंशको माया गरेर हामीले भनेकै होइन, त्यो त हामीलाई चाहिने कुरा होइन। तर एउटा चाहिँ सुरुदेखिको त्यो संस्था हुँदाखेरि केही न केही सपोर्ट चाहिँ हुन्छ नि गभर्मेन्टलाई लड्नलाई भिड्नलाई। यो चाहिँ सरकार हारिहाल्यो भने पनि यता पृष्ठपोषणमा अर्को शक्ति पनि छ, तुरुन्तै ढलिहाल्दैन नि। जस्तै चेस खेल्दाखेरि चाहिँ होइन, राजालाई चेक गरिहाल्यो भने पनि अनि यता चाहिँ मन्त्री छ, यता हात्ती छ, यता घोडा छ, त्यसले चाहिँ सुरक्षित गर्छ भने जस्तै राष्ट्र ढलिहाल्ने अवस्थामा त एक पटक यता सरकारलाई हानेर चाहिँ कमजोर बनायो भने पनि फेरि त्यो सरकारलाई उठाउने एउटा कुनै न कुनै शक्ति भयो भने त्यो राम्रो हुन्छ हाम्रो जस्तो देशमा है, सुनमा सुगन्ध हुन्छ।
सुनमा सुगन्ध हुन्छ
एउटा कुरा त्यो। अर्को कुरा यो धर्मको कुरा चाहिँ हामीले फेरि नि यो कुनै डिभिजनको कुरै गरेन। यहाँ यो चाहिँ एउटा सनातन राष्ट्रको कुरा ल्यायो नि होइन, यहाँ चाहिँ सबैलाई चाहिँ धर्म मान्न पाउनु पर्यो नि भन्छ, कसले नपाउनु भनेको छ? त्यो दरबार मार्गमा जमलदेखि यतापट्टि त्यत्रो मस्जिद बनाउन दिएको छ हिजो चाहिँ राजाकै बेलामा होइन, हिन्दू राष्ट्र भएकै बेलामा।
राजाकै बेलामा।
अनि त्यसपछि त्यही बेलामा चर्चहरू खोलेर जम्मै जो चाहिँ परिचालित नभइकन स्वस्फूर्त रूपले कोही क्रिस्चियन हुन्छ भने हुने नि, तर यो देशलाई सिद्ध्याउनका लागि, हाम्रो धर्म संस्कृतिलाई सिद्ध्याउनका लागि अन्तबाट पैसा लगानी गरेर त्यो लगानीबाट पुरुक्क उफ्रिने क्रिस्चियनहरूलाई त हामीले किन मान्न परेको छ? त्यो चाहिँ त राष्ट्रको विरुद्धमा आएको मान्छे हो नि। त्यसो भएर जो क्रिस्चियन छ क्रिस्चियन होस्, केही छैन, त्यो कसैप्रति यो धर्म भनेको मैले अघि नै भने सम्प्रदाय होइन कि यो रिलिजन होइन, मैले राष्ट्रियताको एउटा सूत्रको मात्रै कुरा गरेँ हो। जब सनातन छ नि, सनातन सभ्यताभित्र हामी उनियौँ भने हामी एक हुन्छौँ।
विभेद हुँदैन।
त्यसकारण राष्ट्र संस्था र हिन्दु राष्ट्र चाहिन्छ।
चाहिन्छ, चाहिन्छ त।
अब काङ्ग्रेस करेक्सन हुने सम्भावना देख्नु भएको छ। गगन त तपाईँभन्दा जुनियर मान्छे हुन् विद्यार्थी राजनीतिमा, अहिले उनी सभापति छन्, उनको आनीबानी तपाईँलाई थाहा नहुने कुरो भएन, सम्पर्क पनि नहुने कुरो भएन। के करेक्सन गरेर राष्ट्र संस्था र हिन्दु राष्ट्रमा फर्कने अवस्था देख्नुहुन्छ काङ्ग्रेसमा?
यस्तो छ, यो गगन थापा चाहिँ बिचरा, म बिचरा नै भन्छु, अहिले गगन थापाले केही सुधारौँ भनेर कोसिस नगरे चाहिँ होइन, गगन थापाले मजाले कोसिस गरे हो र गगन थापासँग राजनीतिक क्वालिटी पनि छ, नभए होइन। अहिले समकालीन राजनीतिमा राजनीति बुझेको, डेमोक्रेसी पनि बुझेको, राजनीति पनि बुझेको र चाहिँ सैद्धान्तिक हिसाबले पनि एउटा चाहिँ विकासको एजेन्डामा पनि राम्रोसँग अध्ययन गरेको मान्छे चाहिँ गगन थापा जतिको अर्को छँदै छैन है। र गगन थापाले चुनावको बेलामा जुन एजेन्डाहरू लिएर म चाहिँ काङ्ग्रेसले जित्यो भने र म प्रधानमन्त्री भएँ भने म यसरी जान्छु भनेकै कुराहरू अहिलेको सरकारले धेरै जसो लिइराखेको छ, धेरै जसो
अहिलेको सरकारमा त काङ्ग्रेसकै हालीमुहाली जस्तो देखिन्छ, अर्थमन्त्री काङ्ग्रेसकै देखिन्छन्, योजना आयोगको उपाध्यक्ष काङ्ग्रेसकै, राष्ट्र बैङ्कको गभर्नर काङ्ग्रेसकै, राजा महेन्द्रले काङ्ग्रेसका मान्छे ल्याएर 15 साल 17 सालमा पञ्चायत चला जस्तो पो देखिन्छ त अहिले त।
देखिन्छ। हो, यो फेरि काङ्ग्रेसमा नि सुरुदेखि नै गतिला मान्छे चाहिँ काङ्ग्रेसमै जान्थे, काङ्ग्रेसै हुन्थे, त्यहीँबाट चाहिँ बन्दै जान्थे क्या।
अनि छोडिहाल्थे फेरि।
अनि पछि चाहिँ अब अहिले आएर चाहिँ अब झन् झन् काङ्ग्रेसको जुन अब त्यो विरासत नै धर्मराउन थाल्यो, अनि ती गतिला मान्छेहरू पनि धर्मराउन थाले, त्यो भएको हो होइन।
अनि गर्ला नि करेक्सन, कोर्स करेक्सन
कोर्स करेक्सन गर्न पनि सक्छन्, म चाहिँ आशावादी छु।
भनेको हिन्दू राष्ट्र र राष्ट्र संस्थामा फर्किन पनि सक्छन्।
फर्किन सक्छन्, नफर्कियो भने सकिन्छन्,
नफर्किएपछि काङ्ग्रेसको अस्तित्व रहला अब यो स्थितिमा?
रहँदैन, नफर्क्यो भने त रहँदैन।
किनभने सुकुम्बासी एउटा दलहरूको भोट ब्याङ्क थियो, एउटा आमसभा गर्न जनता ल्याउने जगेडा ठाउँ थियो, त्यो चिरपरिचित छ। अर्को विश्वविद्यालयमा विद्यार्थी सङ्गठन, तपाईँ त त्यहीँबाट राजनीति गर्दै आएको, एउटा नर्सरी थियो क्या पार्टीहरूको।
हो, नर्सरी थियो,
अब त्यहाँ नर्सरी नै ड्यामेज पार्दे, अब कर्मचारी सङ्गठन नि खारेज पार्दे, अब कहाँ छ त्यो दलहरूको नर्सरी, भोट ब्याङ्क, दलहरू आउने ठाउँ?
सिद्धि
भने कतै निर्दलीयताको अभ्यास त गर्दै छैनन् बालेनले, कुनै दलप्रति आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, दलीय व्यवस्थामा विश्वास पनि छैन जस्तो लाग्छ। त्यो कतै त्यता त होइन।
हो, त्यो चाहिँ हो। त्यो चाहिँ एउटा अलिकता डराउनु पर्ने कुरो के छ भने बालेनसँग उनी पार्टीलाई मान्दै मान्दैनन्, उनी टिम वर्कलाई मान्दै मान्दैनन्, कसैको कुरा सुन्दै सुन्दैनन् होइन। अब कहिलेकाहीँ त्यो कामले यस्तो जर्जर भएको समाजलाई त केही समय त ठिकै गर्छ, जब एउटा लाइनमा र एउटा सिस्टममा आइसकेपछि त फेरि टिमवर्क भएन भने त देश चाहिँ फेरि अधिनायकवादतर्फ जान्छ, निर्दलीयतातर्फ जान्छ, त्यो चाहिँ फेरि दुर्भाग्यपूर्ण हुन्छ। अब अहिले हामीले अपेक्षा गरेको के हो भने यत्रो चाहिँ बहुदलीय लोकतन्त्रबाट, बहुलवादबाट चाहिँ उम्रिएको एउटा राजनीतिक व्यक्तिले फेरि चाहिँ यो बहुलवादी जुन राजनीतिक पद्धतिलाई समाप्त गरेर निमोठेर एक्लै शासन गर्ला भन्ने अपेक्षा पनि नगरौँ र गर्न खोज्यो भने ऊ गर्न खोजेको दिन सकिहाल्छ।
भनेपछि अब रविले स्थापित गरेको पार्टीमा बालेन शाह आए, बालेन शाह आएर चुनाव जितेर प्रधानमन्त्री बने, आज जताततै हाई हाई छ। रवि लामिछाने लगभग गुमनाम जस्तै देखिने भयो, उनको काहीँ केही जोड चले जस्तो देखिँदैन। रवि र बालेनको सम्बन्ध चाहिँ यस्तै भएर अगाडि बढ्ला अथवा रविलाई पश्चाताप होला अथवा के देख्नुहुन्छ, यिनीहरूको सम्बन्ध 5 वर्ष जाला जस्तो लाग्छ?
रवि र केपी ओली उस्तै हुन्, भाषण गरेर नेता भएका हुन् है। रविसँग त्यस्तो म कुनै क्वालिटी देख्दै देख्दिनँ है। रवि हिजो त्यो पद खानका लागि प्रचण्डको पाउमा नि लम्बसार परेकै मान्छे हुन्, केपीको पाउमा गएर नि लम्बसार परेकै मान्छे हुन्। यो अति लोभी राजनीतिक कर्मी हुन् चाहिँ रवि भनेको। त्यस कारणले रवि त अब रविबाट केही होला भन्ने त मलाई त आशै थिएन। र चाहिँ अहिले संयोगले के हो भने अब रविकै पार्टी भए पनि बालेन आएर चाहिँ नेतृत्व गरिदिए। यही ठाउँमा रविले नेतृत्व गरे भए यी परिवर्तनहरू केही हुनेवालै थिएनन्। उही चाहिँ कपी क्याट काङ्ग्रेसको एमालेको त्यही नै हुँदै जान्थ्यो।
अनि तिनको के त अवस्था अब
उहाँ त आफ्नो कर्मले अब किन चाउरिस मरिच आफ्नै पिरो आफ्नै रागले,
भने अब बालेनकै हालिमुहाली हुने हो त्यहाँ।
त्यो त बालेनकै हुन्छ, रविको केही हुँदैन।
अब तपाईँ त देशै फर्किन्छु भन्नुभएको छ, अब मुलुकको भविष्य चाहिँ सुमधुर देख्नुभयो, उज्जवल देख्नुभयो,
आशा छ,
अब आशा गर्ने ठाउँ छ, दलीय व्यवस्था रहला?
आशा गर्ने ठाउँ दलीय व्यवस्था त रहनै पर्छ, रहन्छ, त्यो कसैले पनि केही गर्न सक्दैन अहिलेको अवस्थामा। नेपालको अब उता इन्डिया छ, यता चाइना छ, उता अमेरिका छ, यो सबै पुरा अहिले दलीय व्यवस्थालाई नै खान्छु भनेर कोही आएर पनि केही सक्दैन, त्यो चाहेर पनि कसैले पनि सक्दैन, आशा गर्ने ठाउँ छ।
जो आशा गर्ने ठाउँ चाहिँ छ। हस्, यो जानुभन्दा अगाडि यहाँको यो व्यस्त समयको बावजुद यहाँसम्म आएर अमूल्य समय दिनुभयो, अमूल्य कुराहरू राखिदिनु भयो। यहाँको यात्रा सुखद रहोस्, फेरि सम्पर्कमा रहिराख होला, उताबाट आएपछि फेरि संवाद गर्ने अवसर जुटोस्। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद र यहाँको यात्रा शुभ रहोस्, शुभ यात्रा।
हस्, धेरै धन्यवाद। यहाँले पनि चाहिँ यसरी आएर यो चुरो कुरो असाध्यै लोकप्रिय टिभीमा चाहिँ मेरो आफ्नो कुराहरू राख्न अवसर दिनुभयो बारम्बार पटक पटक, यसका लागि आभारी छु।
हस् हस्।